सो फाइनली गाइस, आज हामीले अदुवा बेचेको पैसा चाहिँ यहाँ छ है त। र बहिनीले गन्छ। अरू के छ सामान?
आज म खुसी छु। चप्पल आयो। के आयो नि यो त? यो त कहाँ रोडहरूको के के काम हुँदैछ भने लगाएर गयो भने झन्डा पनि लाउनु पर्दैन। यसो यसो हल्लिँदा लगाएर।
रातो लाएर गयो भने के हो नि यस्तो दुःख, बाबा अगाडि मम्मी पछाडि छोरो यता, बिचरा अब बहिनीलाई पनि लान्थ्यो तर बहिनी चाहिँ। अदुवा प्याकिङ हुँदैछ आज पनि है, हामी अदुवा लाँदैछौँ बेच्नको लागि।
गाइज, हामी चाहिँ अनबक्सिङ गर्न लागेको छौँ दादा र मम्मीले ल्याउनु भएको सामान यहाँ छ गाइज, टेटारा भन्नु।
सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है त। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छु है। र फिलहाल भने हाम्रो यहाँ अदुवा प्याकिङ हुँदैछ आज पनि है, हामी अदुवा लाँदैछौँ बेच्नको लागि। अब सुनेको अनुसार चाहिँ दाम घटेको छ भन्दै थियो, अलमोस्ट एक मनमा 500हरू नै, 500-600 नै डङ्गै घटेको छ अरे। केही छैन, अब आफ्नो भाग्यमा जे छ त्यही पाउने कुरा हो होइन, सबैको लागि जोड्नु पनि पर्ने हुन्छ। बोरामा हालिँदैछ, यता हालिँदैछ।
पैसा 50-50।
पैसा अझै पनि भन्छ नि त, पैसा 50-50 अरे अझै। यहाँ चाहिँ छ हाम्रो अर्ग्यानिक सब्जी, जो चाहिँ हाम्रो उताबाट टिपेर ल्याउँ, उताबाट टिपेको, उता पल्लोपट्टिबाट। बाँसको टुसा है, कतिपय याद छैन होला, चोया बाँसको चाहिँ खान्छ, माल बाँसको चाहिँ खाँदैन है। टुसा ऊ यो बाँसको टिपेको है त, ऊ यो बाँसको टिपेको। जा भाइहरू हेर्नु नि यहाँ, जा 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 भाइ, लियो फिगो, गो गो, जा मात्र जा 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 जा। यिनीहरूले पुरै काम गरिरहेको छ हाम्रो, हिजो भयो आज भयो। अझ कतिपयले भन्छन् किन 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 चार चार कुकुर पालेको भन्छन् कि होइन, कति हेल्पफुल हुन्छ, कति वरिपरि हेल्प गर्छ नि त हामीलाई। हमारे अझ बदमास करते हुए आज चाहिँ अझ खुसी छोरा बुहारी आएर हो, यति मिठाई ल्याइदियो होइन अझ, यति ल्याइदियो अरे, हामीले ल्याइदिएन अझले मिठाई हो, खाइ नसक है।
कितना मिला? खाइ नसक्ने।
अब चाहिँ अझ मोटिनै परे।
एउटै बिना।
एउटै। आज भने चाहिँ सब्जीको थाक भइसकेको छ, यो तल लगिदिन लागि है टिपेको। हजुर ए मकै फ्रेस फ्रेस सब्जीहरू है त हाम्रो यहाँ सबै फलेकोहरू। र अहिले भने चाहिँ हल्का फुल्का पानी रोकेको जस्तो भयो है, त्यसै कारण लाँदैछौँ अदुवा गाडीमा हाल्नको लागि। कति बोरा भन्दा लगभग 3 बोरा अलिक बेसी हुन्छ होला। र अदुवा बेचेर चाहिँ म तपाईँहरूलाई पैसा कति पाएँ भन्छु है त, हजुरलाई एन्डसम्म हेर्नु होला, म एन्डमा भन्छु है। र आज अदुवा बेचेर हामीले के किन्यौँ त त्यो पनि भन्छु है त। र फिलहाल भने चाहिँ म आइसकेको छु गाडीमा है, अब गाडी लिएर जानुपर्ने हुन्छ पर, बाबा पर्खिनु भएको छ है अदुवा लिएर। अन्त अझै फेरि रोडमै गाडी राखेर अझै घर गएर फेरि अझै एक बोरा आधी समथिङ हुन्छ र त्यो लिएर आउनुपर्ने छ है। So let's go. र फिलहाल भने चाहिँ म फेरि घर आइसकेको छु। अब म चाहिँ यो लाने, बाबाले फेरि एक बोरा लानु भएको छ है त। अब यो पनि रस्टी भाइ कता हेर्नु नि हामी गयो भनेर। के हो नि यस्तो दुःख, बाबा अगाडि मम्मी पछाडि छोरो यता, बिचरा अब बहिनीलाई पनि लान्थ्यो तर बहिनी चाहिँ माथि बाँदर रुङ्नु पर्ने हुन्छ कि घरमा। आज छुट्टी पनि छ नि त शनिबारको दिन। बाबा चाहिँ पुऱ्याउनु जानुभएको है। कति राम्रो छोड्नु ल तँलाई मलाई, भरे चामल बोकेर हुन्छ। र फिलहाल भने चाहिँ आमा छोरा छौँ गाडीमा, आमा छोरा अब मिठाई लिएर आउँछौँ भन्नु मिलेन है, बेच्न लागि गएको। अब हेरौँ एउटा पिम्पम।
एक एकवटा पिम्पम बोकेर आउनुपर्छ।
अब जानुपर्छ हाम्रो अभिषेकको भेना सोल्टी, अभिषेकको सोल्टी हो। र त्यही हो भने हामी जाँदैछौँ है।
र गाइज सो अहिले भने चाहिँ म छु घरमा एक्लै है त। किन एक्लै भन्दाखेरि चाहिँ मम्मी जानुभएको छ अदुवा लिएर है। मम्मी बाबा र दादा जानुभएको छ। दादासँग चाहिँ मम्मी गाडीमा जानुहुन्छ अदुवा बेच्नको लागि है। बाबा भने चाहिँ अदुवा बोकेर जानुभएको छ, दादा पनि अदुवा बोकेर जानुभएको छ है। र घरमा चाहिँ भन्नै हो भने म एक्लै छ होइन, मेरो साथमा यहाँ भाइ छ हो, तिनजना भाइ छ, अन्त एकजना बहिनी, अन्त गाई बाख्रा कुखुरा हो, त्यहाँदेखि खरायो, त्यहाँदेखि त्यो पोल्ट्री कुखुराहरूदेखि सबै छ गाइस मसँग है। गाइस यहाँ भन्छ बाबाले होइन लियोलाई जिस्काउनु हुँदैछ हो। बाबा चाहिँ यसरी चल्नुहुन्छ है। अहिले भने चाहिँ पानी परिरहेको छ एकदमै है, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर एकदमै पानी परिरहेको छ। र अहिले भने चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि कुखुराको खोरतर्फ है त। र कहाँ भन्दाखेरि यो कुखुराको खोरतर्फ है। त्यो अब यहाँभित्र गएर बत्ती बाल्नुपर्छ। ओहो, यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ पोल्ट्री चाहिँ यस्तो यस्तो यत्रो भइसकेको छ। यहाँ ठुल्ठुलो कुखुरा छ हाम्रो है।
र फिलहाल भने चाहिँ आमा छोराको सपिङहरू के के सकेर आइसकेको छौँ। बजारमा खासै भ्लग गरिनँ है, मतलब केही गरिनँ।
पानी परेको परेको थियो है। सामानहरू किनेको छ, आज बेचेको पैसा पनि देखाउँछ हजुरलाई। र बहिनीलाई भ्लग गर्छु भनेको थिएँ, तर I don't know गरेँ कि गरेन, किन भन्दाखेरि अब आज मम्मी र म घरमा नआएको होइन, बाँदरले मकै खायो अरे। ल आमाको फोन थियो चाहिँ आज है, भ्लग गरेको होइन बहिनीले।
आमाको फोन थियो।
होम घर आइसकेको छौँ हामी पनि है। आया जाँदा नि यस्तै थियो, आउँदा नि यस्तै छ ब्याग हो, यस्तै पो हुन्छ हाम्रो। पैसा सकाएर आयो नि त मम्मीले है, मैले होइन मम्मीले।
पानी पस्यो है। हो मम्मीले।
मैले के पकाएको? लु खाजा खाइदिनु, भोक लाग्यो। ल खाजा खाइदिनु। कोसँग बोल्दैछस् फोनमा?
पानी झऱ्यो, मुसलधारे पानी झऱ्यो, पसेको यहीँ म टक्क सबै भिजिरहेको छु।
क्या छ है बाबा, सोध्नु क्या पस्दिन्छ है पानी झरीमा पनि।
अन्त ऊ तल यहाँ मुनि पुर्याएको छु, बाँदरको यहाँ मुनि छ भने।
ए यादै गरेन। ओइ अस्ति।
अहिले भने चाहिँ गाइज हामी चाहिँ अनबक्सिङ गर्न लागेको छौँ दादा र मम्मीले ल्याउनु भएको सामान यहाँ छ गाइज। टेटारा भन्नु
र अब भने सामान निस्किँदैछ है। र प्लस हजुरलाई पैसा पनि देखाउँछु अन्तिममा है। पैसा चाहिँ यहाँ छ हो, आज
माथि रोकिदियो।
बाबा गिफ्ट।
बेचेको पैसा। यो चाहिँ पहिलोमा छ, बाबाको लागि आएको छ आज चप्पल हो।
ल
यो चाहिँ गाइस मेरो लागि चप्पल।
सरप्राइज
कसको लागि खासमा यो?
तेरो लागि।
ल किन किनेको मैले, नकिन्नु भने त
त्यो लाउँदै गर, अनलाइन पनि मगा।
ल यो मम्मीको चप्पल,
कति लागेको
नयाँ हो नि त हो है गाइस। यो चाहिँ मेरो लागि चप्पल किनिदिनु भएको छ मम्मीले
मम्मीको चप्पल,
अन्त भाइहरू आउँछ सरोज तपाईँलाई भनेर ल्याइदिइराखेको नि।
हो।
मम्मी चप्पल, चप्पल।
मैले चाहिँ होस् पर्दैन भनेको थिएँ कि होइन, मैले अस्ति नै मलाई किनेको चाहिँ।
यो लगाएपछि मेरो नि खाली हुन्छ यो अर्को।
मम्मी कहिले हो त यो कहाँ टेबलमा आयो?
धन्यवाद धन्यवाद।
सो गाइस मम्मीको लागि नयाँ चप्पल आइसकेको छ। लु अरू के छ सामान?
आज म खुसी छु। यो चप्पल आएर
कम्ती होइन नि चप्पल त 1000 रुपियाँको भन्दा बेसी किने क्या चप्पल त।
आम्मामा
यो दुई जोडी भयो आमाको, यहाँ गर्दै गर्दै अझै एउटा रहेछ, यी तिन जोडी भयो है दादा, हेर्नु है।
यो त मै सरप्राइज भइसकेँ त। भनेपछि पैसा यहाँ गर्नु लास्ट भयो गाइस होइन। पैसा सबै मम्मीलाई जिम्मा दिएको थिएँ मैले होइन। तिन जोडी आइसक्यो त चप्पल त।
मेरो चप्पल फाटै छैन, दुई जोडी आमाले दुई जोडी फाटाएको।
यो त तर बहिनीको लागि हो। मन परेन
त्यसरी यो लगाइ
बहिनीलाई चाहिँ, मन परेन अरे चप्पल, ठिकै छ अब होइन।
यो साटो लाउ न त, मेरो लगा त पुरानो।
यो
म पैसा।
दुई जोडी तिन जोडी छ घर आइपुग्दा चप्पल हो।
आमाले चाहिँ यस्तो दुःख गरेर चप्पल लगाएको थियो, त्यसले गर्दा चाहिँ मैले त्यो चप्पल किनेर
के दुःख गरेको राम्रै हो त यो चप्पल अन्त।
एउटा चाइनाले पठाइदिएको, एउटा जापानले पठाइदिएको चप्पल, आफ्नो आफ्नो मेट हो।
एउटा कालो एउटा ब्राउन।
यो
इस
के छ
न चप्पल चाहियो न जुत्ता चाहियो। ल के आयो नि यो त?
बहिनी, हामीलाई छैन त नि, सबै मम्मीलाई मात्रै छ त नि है। हामी
यो त कहाँ रोडहरूको के के काम हुँदैछ भने लगाएर गयो भने झन्डा लाउनु पर्दैन, यसो यसो हल्लिँदै लगाएर हल्लिँदा झन्डा लाउनु पर्दैन त्यो।
रातो लाएर गयो भने
इस
यो चाहिँ आँप।
म्याङ्गो यो
चारजनालाई चारवटा।
ए चारवटा मात्रै रहेछ त, 1 किलो हो, 1 किलो पनि बेसी अझै है, 1 किलो 100 ग्राम चारवटा मात्रै आएछ।
यो त फुल्लै छ त।
यो पनिर यो बाबाको लागि मेन।
यो चाहिँ
र मेन कुरा गाइस हाम्रोमा चाहिँ आज ल्याएको छौँ च्याउ, देख्न सक्नुहुन्छ हजुरहरूले।
पनिर बनाउँदैछ, च्याउको
र यति साह्रो सामान ल्याइसकेको छौँ र प्लस अरू पनि सामान ल्याएको छौँ। र किन देखाएको भन्ने कुरा आएर कतिपयलाई, र म चाहिँ अब जस्तो छ त्यही देखाउने बानी छ कि होइन बहिनी, त्यो रियालिटी जे छ त्यो देखाउनु पऱ्यो नि होइन कि कसो? मन परेन साँच्ची, मन परेन चप्पल देखाएको दिँदा यस्तो मजाको चप्पल छ, मन परेन अरे यसलाई हो।
ठिकै मन पर्दैन मलाई।
म छोडेपछि म लाउँछु, अर्को लाउँछु नि।
यसलाई चाहिँ कस्तो चाहिएको?
चिप्लिने खालको।
यस्तो चप्पल मनपर्छ नि त।
लैजा, लगा लगा लगाइदिए यस्तो। यसलाई
एउटै किनौँ न अन्त, एउटै किनौँ न अनि।
छाडेर ल्याउँदा हुन्छ,
चाहिँ गाइस मेरो चप्पल मन पऱ्यो, लैजा त अन्त
होइन एउटै
चेन्ज गर्दा हुन्छ।
लगा न हुन्छ नि,
किनौँ न अन्त।
के भयो, के महँगो अझै
मैले लाउँछु तपाईँलाई, मैले लाउँछु नि अन्त, नपस्दो रहेछ नि फेरि। सो फाइनली गाइस आज हामीले अदुवा बेचेको पैसा चाहिँ यहाँ छ है त। र बहिनीले गन्छ, यो बहिनीलाई चान्स दिउँ गर्नको लागि। र हामीले यही पैसाबाट धेरै सामान ल्याएको छौँ है, देख्न सक्नुहुन्छ हजुरहरूले। लु छिटो लु गर्नु, अलिक अलिक ठुलो गर्न।
1 2 7 9 9100।
अँ अँ खोइ यति चाहिँ भएछ गाइस पैसा होइन। अरू पैसा यति चाहिँ उब्रेको, अरू पैसा सब सकियो है।
उब्रेको।
चप्पल किन्ने छन्, यता के किन्दा उता के किन्दा सक्यो।
अहिले अझ हुनुहुन्छ गाली खान्छ, गाली खान्छ।
अँ अझ भए के गर्नुहुन्थ्यो है? अझ हाम्रोमा आएको, अझ यति बेला हाम्रोमा भएको भए चाहिँ अझ यस्तो कराउँथ्यो कि सबै फुटमास गर्दैछ है।
यसको चाहिँ म गाइस उयो बनाउँछु,
आज चाहिँ खाने हामी है सब्जी, देख्न सक्नुहुन्छ हजुरहरूले च्याउ।
यसको चाहिँ भोलि बाबालाई आइसक्रिम बनाइदिन्छु।
आहा, दाँत अहिले सिरिङ सिरिङ गरेर नबना, दुईपल्ट बनाएको आइसक्रिम कहाँ पुग्यो पुग्यो।
दुईपल्ट होइन, एकपल्ट मात्रै बनाएछ
तपाईँले पाएन नि खानु?
कहाँ दियो त मलाई?
होइन, अजालाई दिएँ नि त।
ए ल तपाईँ
तपाईँ चाहिँ त्यति राख्ने, म चाहिँ।
मेरो पनि छ त्यहाँ भाग।
ल 100 रुपियाँ, 100 रुपियाँ लैजा, 100 रुपियाँ लैजा, 100 रुपियाँ लैजा भन्दा नि ए ऊ त नभन सरम म त हामी।
अन्त त
अब सुन, यसबाट सुन्ने, यसबाट मैले के किन्नुपर्ने छ भन्दाखेरि धेरै काम छ। यसबाट घरको छानाको माथि चिम किन्नुपर्ने छ होइन, यो पैसाले चिम किन्नु छ।
कसरी
आँखाभरि आँसु किन भन्ने गीत याद आउँछ हो सबैको लागि गाइस।
पैसा पाएर खुसी भएर
अब यहाँ छ यो चाहिँ हाम्रो बाबाको लागि हो, म त बाँडिदिएको नि, यो चाहिँ बाबाको लागि हो। मम्मीलाई त गाइस अहिले पर्दैन हो, मम्मीलाई चाहियो भने त लगिहाल्नु नि।
जाउँ बजार, भोलि टक्क पान खान्छु बजार गएर।
ए पानी खाने हो भोलि। अन्त हामी चाहिँ चेयर किन्नेवाला छौँ है मम्मी, मम्मीले मेरो पैसाबाट चाहिँ
मलाई दे, म बाँसको बनाउँछु लु।
बाँसको पाइन्छ नि बाबाले। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आजको सब्जी मैले अघि भनिरहेको थिएँ च्याउ बनाउँछु भनेर है, च्याउ छ, धनियाँ छ, आलु है, त्यही हो सबजना बसेर खाइरहेछौँ। र आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.